सबैजनालाई गुड मर्निङ। मेरो नाम मिन बहादुर। म सबै समूहमा बिन्ती माग्न चाहन्छु, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र Prince International Employment Service Private Limited, Samakoshi 26, Kathmandu डडर नम्बर यहीँ छ, अरू केही पनि भन्नु पर्दैन। हामीलाई चाहिँ प्याकिङ कम्पनी हो, अनि फेरि तेल प्याक गर्ने हो, खानेकुरा प्याक गर्ने हो भनेर चाहिँ हामीलाई झुट बोलेर हामीलाई दुबई पठाइयो। अनि भिजिट भिसा होइन, इम्प्लोइमेन्ट भिसा त्यहाँ देखेको छैन तपाईँहरूले भनेर पनि हामीलाई यस्तो थर्कायो। त्यसपछि होला नि भनेर हामी गर्दै छोडेर परदेशमा लागे। जब आएपछि हामीलाई तपाईँहरूको एजेन्टले के भनेर पठाएको थियो, के भनेर पठाएको थियो भनेर भन्दाखेरि हामीले सही उत्तर त दिनै पर्यो। हामीलाई चाहिँ प्याकिङ भनेर पठाएको थियो। भनेको त यहाँ प्याकिङ छैन, यहाँ सप्लाई कम्पनी हो, घर बनाउने कम्पनी हो भनेर भन्नुभयो। भनेपछि हामी काम गर्न मन्जुर भएन, हामी गर्दैनौँ भने, गर्दैनौँ भनेपछि हामीलाई यति पैसा दिनुपर्छ भन्ने कुरा गरे। त्यही भएर हामी यति पैसा दिन सक्दैनौँ, जे गर्छ मेन पावरले गर्छ, हामी मेन पावरसँग कुरा गर्दैछौँ भनेर पनि भनिसके। र पनि मेन पावरले पनि साइन गर्नुपर्छ, एग्रिमेन्टमा साइन गर्नुपर्छ, अनि फेरि मेडिकल जानुपर्छ भनेर दबाब दिएको दिएछ। यहाँबाट पनि 4:30 बजीदेखि उठाएर हामीलाई चाहिँ एकदम हरिबिजोग पारेको छ। यो भिडियो सक्दो सेयर गरेर सबैसम्म पुर्याइदिनु होला सबैजना साथीहरूलाई। हामीलाई राखेको छ अबुधाबी मुसाफा 17 र यो सबै पीडित पक्ष हो। अनि फेरि एजेन्टको नाम भन्नुपर्छ भने अब हामीलाई ल्याउने पाँचजनालाई ल्याउने चाहिँ लालबहादुर पुलामी, बाँकी चारजना ल्याउने चाहिँ हिमाल भन्ने व्यक्ति हुनुहुन्छ। तपाईँहरूलाई त्यहीँ एड्रेस दिएको छ, नम्बर दिएको छ, त्यहाँ उ गरेर चाहिँ जसरी भए पनि हामीले यो भिडियोलाई चाहिँ सक्दो सेयर गरेर चाहिँ हामीलाई नेपाल निकालिदिनु होला भन्न म चाहन्छु। यो ठुलो सेटिङ छ, गृहमन्त्रीदेखि लिएर ठुलो सेटिङ छ। त्यही भएर चाहिँ हामीलाई चाहिँ धम्की पनि दिएको छ, तिमीहरूलाई रोडमै सुताउँछु, तिमीहरूले के गर्न सक्छ गर भन्ने भिडियो पनि छ हामीसँग। त्यही भएर हामी एकदम साथ के अरे हामीलाई चाहिँ साथ दिनु होला। यो भिडियो सक्दो राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने।